को पाइला चौरीको खुर, हे लम्बो बजार शेरमाथान, ऐसेलु खरखर नौवालापुर। हो उँभो उँभो हिमाली खर्कमा मृगको पाइला चौरीको खुर, हे लम्बो बजार शेरमाथान, ऐसेलु खरखर नौवालापुर। यो कुरा मेरो सुनिदेऊ मैच्याङ, जाउँ हिँड घुम्न उदयपुर। झिलिमिली ऐनाको दरबार, बनाऊ कि हाम्रो घरबार। झिलिमिली ऐनाको दरबार, बनाऊ कि हाम्रो घरबार।
एक पोङ कोदोको ऐरकले, एकै सोली रोटीले, हाम्रो त परामाको चित्त तपाईँले बुझाइदेऊ। हो, एक पोङ कोदोको ऐरकले, एकै सोली रोटीले, हाम्रो त परामाको चित्त तपाईँले बुझाइदेऊ। सगुन मोहर राखेर च्याङ्बा लामा र गान्बालाई ढोकेर, लामी र ताम्बा राखेर च्याङ्बा सके त लैजाऊ मागेर, लामी र ताम्बा राखेर च्याङ्बा सके त लैजाऊ मागेर।
साउन भदौ महिनामा मकै त पाक्छ काग लाग्छ, ऐरग पिउँदा माद लाग्छ, जिस्काउँदा भने बात लाग्छ। हो साउन भदौ महिनामा मकै त पाक्छ काग लाग्छ, ऐरग पिउँदा माद लाग्छ, जिस्काउँदा भने बात लाग्छ। बालकदेखि लागेको माया झुक्क्याउँदिन पाप लाग्छ। तिमी त मेरै आस्याङकी छोरी, त्यो ज्यान मेरै हाग लाग्छ। तिमी त मेरै आस्याङकी छोरी, त्यो ज्यान मेरै हाग लाग्छ।
गाउँको झिल्के केटालाई कसले पो भन्नु होला रे, झुटो पो कुरा बोल्यो कि।
कबाट कसम नखानु।
खबाट खतरा हुन सक्छ।
गबाट गल्ती नगर्नु।
घबाट घटना घट्न सक्छ। नभएर न्याङ न्याङ न्याङ।
चबाट चकचक नगर्नु।
छबाट क्षति पनि हुन सक्छ।
लाग्यो क्या हो?
चुप, जबाट जडा नबन्नु।
हे! झबाट झगडा पनि हुन सक्छ।
राजेन्द्र खड्की के दाइ आ सुनिल थापा के भाइ, फर्के के मामे तर्के के भेने, अरू आसे पासे तासे सब झिना मसिने। साइको टक,
साइको टक।
धोती। अतराएको मान्छेलाई अब धोती भन्छ। साइको टक्क।
ओइ, बोसलाई चिनेनस्?
बोस? ऊ
बोस, हाम्रो प्लानिङ के हुँदैछ?
प्लानिङ सब सक्सेस हुँदैछ। हामीलाई प्रहरीहरूले शङ्कात्मक गरेको छ। शङ्का हटाउनको लागि हामीहरू त्यो ठाउँमा पुग्नुपर्छ। Follow me. आहा तुरी कि नहा पहाना तुरी कहा न कहा तुरी न बा। आफ्नो काम राम्रो तरिकाले जिम्मेवारीपूर्वक सक्सेस पार्नुपर्छ। साइको टक।
Psycho talk. Okay boss.
Okay. No.
ओ पल्देन आबा, ओ पल्देन आबा, ओ पल्देन आबा, छिटो झ्योन्गा ओ।
तिल्दा क्रिङ्बा?
क्याचा नाम्साग्यामसे कुटुम्ब झ्योन्गाजिमो।
ल, ल, खबा गेन मुला ङा, खजी ङा। ए, हिन्ना?
हिन्ना, हिन्ना।
बा आखे, ह्राङसे नाम्सारी भेनालान ब्याह लसी पिन्जी स्युजी। ङालाइ ब्याह लसी आपिन्जी ह्राङसे। ङादाइ केटी च्याबान नितोःजी माले आखे। ङामी चिप्पला बोगो ह्राङ नाम्साग्याम दोङ दोङ थाङ्गबा तजी आखे।
लाला माले, जिम्की साइला बे पाङ्बा पाङ्बा कुरो तिरेमान आता। लगन जुर्दिसे तबा मुला। जुन दिन कुनु एला लगन जुर्दिबा, थे दिन एला बे तला।
मिन ङाला झिम्के साइला, थार ङाला भाइ लोप्चन, मारलाई कान्जबा, स्योरला माले खोले। आया!
पाल्डेन, डम्फु सिखाऊ।
आपा, डम्फु।
ल, तारेम स्यादोजी। टिउ। पाल्डेन, ङाइ डम्फु राप्सी वाइगोला, ए स्याउ या?
ताला आपा। छिन्नाङला।
लासो। ङाइ डम्फु राप्ला, यनी स्याइला।
ताला आपा।
डम्फु मुरपा तागा दुई दुई, चु डम्फु ह्रङ्बाम य्हाङला ल्हुइ। 32 किलो थेरे रे, स्याइलोम तारेम मेरे रे लासो। डम्फु मुरपा तागा दुई दुई, चु डम्फु ह्रङ्बाम य्हाङला ल्हुइ।
च्यागो च्यागो, चु आबा गोल्ला गे आरे, दोइ आरे, डम्फु राप्सी स्याबा
रे, स्याइलोम तारेम मेरे रे लासो। नमस्कार।
लासो सम्धी। सम्धी, तिनी अचानक ह्राङ स्कुलरी तिगै काम मुबी ह्राङला?
लासो सम्धी, चाकी हेडमास्टरदेन सल्लाह मुबा। थेतसी पाल्डेनदा स्कुलरी भोर्सी निलबा।
बाबा, अघि तपाईँहरू गोरु जुते जस्तो के गर्नुभएको?
चुम य्हाङला संस्काररीन हिन्ला पाल्डेन। य्हाङ भन्दा घ्रेन म्हिदा चोङलेन सम्मान लतोःबा मुला।
बाबा, त्यसो गरे ढिलो हुन्छ, नमस्ते गरे हुँदैन?
पाल्डेन ह्रोङमा य्हाङला स्कुल म्हाइ भिसी या मिलाप लबा मुला।
ए, कुडी छिट्यु।
हँ?
कुडी छिट्यु एनीगदे, न्हङगर निसीनोन ङाइ ह्रङ्नोन लतोःला।
लासो सम्धी।
लासो सम्धी।
सेगे, सेगे।
सेगे, सेगे।
ङाला झिम्के साइला, थर ङाला भाइ लोप्चन, मारलान कान्जाला छिर्ला ङाइ खोले। आया। मिन ङाला झिम्के साइला, थर ङाला भाइ लोप्चन, मारलान कान्जाला छिर्ला ङाइ खोले। आया।
के रिमा झिम्के साइला? ङाला नाइला बरा त एसे भोग लगाइदिबा?
हाम्रो स्कुलमा 5 कक्षासम्म मात्र छ, हामी छुट्ने भयो है।
तिमी कुन स्कुलमा पढ्छौ त पाल्डेन?
मलाई त काठमाडौँमा पढाउने भन्थे।
अब त हामी छुट्ने भयो है पाल्डेन।
तिम्रो बाबालाई भन न, हामी सँगै पढ्न पाउँथ्यो कि।
हुन्छ नि पाल्डेन, म भोलि बाबालाई सोधेर आउँछु।
अब हामी जाउँ, ढिला भयो।
ल, ल।
झामे मेन्दो, आबादा सेबा दोन्गो।
आबा, सेबा।
मेन्दोला आमा, य्हाङला चु झामेदा तामाङला रीतिरिवाज स्लोबादा ल्हानान आवश्यकता मुला। मामखुइ एनिन चउ।
मेन्दो, चुरी च्यागोम, य्हाङला देमी ज्योनाबा डोन्बोगदे चाहे चाचा तगै, चाहे ङाच्याङ तगै।
चु ताम चा खाइमान थाम्लेगोला म्हेन्दो।
हिन्ना झामे, य्हाङ तामाङला चलन हिन्ना। अर्को म्हिसे म्राङ्लाएनोन य्हाङला दिमला चलन कति ज्यबा मुबरिम भिसी य्हाङदा गौरव लगै।
आबा, ङादा कान पिन्बा बेलारी लसोबा ङादा पेःबा खबा।
म्हिसे जेसुकै भिगै, म्हिसे जे लसै लगै, य्हाङला चु तामाङला रीतिरिवाज ख्लाबारी आत। पेःबा य्हाङदा आहिन, डोन्बोदा खला। तिले भिसम जे अपमान लमा दिनी।
चुह्रङ्बा तामरी पेःतोःबा आवश्यक आरे म्हेन्दो। चु दिमला मान सम्मान हिन्ना झामे।
धेरै माया गरेको थियो, मलाई त आज धोका दिएर कान्छी यस्तो कुटेर आएको कि यार। कस्तो केटाहरू रहेछ, नबुझ्ने खालको अहिलेको जमानामा यार।
जोक गर्छ क्या केटाहरूले।
मजाक नगर्ने यार तँ फेरि।
ओए, त्यो केटी, आम्मामामा।
बब्बाल छ यार केटीहरू त है। ओए, हेर्न यार उता। क्या दामी आएको छ यार केटीहरू।
क्या वाट यार, ज्योति मगर जस्तो छ यार।
होइन होइन यार, त्यहाँ हेर त, अर्चना पनेरो जस्तो पनि त छ नि।
ओ त पनेरो जस्तो त छ नि।
फरक्क फर्की नहेर कान्छी, सारा तालैमा आजकलको केटा खतरा हुन्छ नि, त्यो बेलन बाँधेको।
स्टुपिड केटाहरू जस्तो।
बहाना गहातुरी। आहा, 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 आहा। मुझसे शादी करोगे, मुझे शादी करोगे। आहा, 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 साइको टक्क। आहा, आहा। राजेन्द्र खड्की के दाई, ए सुनिल थापा के भाइ, और के के मामे तर के के भेने, अरू आसे पासे सब झिङ्गा मसिने, साइको टक्क।
साइको टक्क।
साइको टक्क।
साइको टक्क।
किन आएको बोस हामी यहाँ?
आज हिरोनी आउँदैछ, केटाहरूले एङ्गल लगाउँदै गर।
जाऊ केटा हो।
साइको टक्क।
बस, आज लड्कीलाई मोज गर्ने होला नि त।
आज त हिरोनी आउँदैछ, फिल्म खिच्नुपर्छ फिल्म, होइन त बस?
क्यामेरा त छैन त बस। सुटिङ गर्न क्यामेरा चाहियो नि त बस। खोइ त क्यामेरा?
सबै क्यामेरा सबैलाई देखाउन मिल्दैन। त्यो क्यामेरा हिरोनीलाई मात्र देखाउने हो, अनि पो बल्ल मजा आउँछ। साइको टक्क। साइको टक्क, हिरोनीको फोन। हेलो।
हेलो। डाइरेक्टर साहब, तपाईँ कता हो? तपाईँले आऊ भनेको ठाउँमा त आइपुगेँ नि त।
त्यहाँभन्दा थोरै 100 मिटर अगाडि आउनु त, त्यहाँ हाम्रो सुटिङ भइरहेको छ। साइको टक्क। सही बात, आज फिल्मको सुटिङ गर्नुपर्छ। साइको टक्क।
साइको टक्क।
नमस्ते।
नमस्ते, नमस्ते। आयो होइन त साइको टक्क? सक्नुहुन्छ?
के?
कथाले मागेको सिन।
कथाले मागेको जति म दिन तयार छु।
शुभ कार्यमा किन ढिला? केटा हो, साइको टक्क एङ्गल लाउँदैछौ नि?
यस बस।
अब साइको टक्क ढक्कन ला। साइको टक्क। हिरोनी बन्ने होइन त? साइको टक्क कथाले मागेको दिन्छौ त?
दिन्छ।
किन ढिला गर्छौ? आऊ न त। यो हात यहाँ। आहा। अनि त्यस पछाडि यो यहाँ। आहा। साइको।
के गरेको तपाईँले?
सुटिङ गरेको।
छोडिदे।
के भयो, के भयो?
Please help me, help me.
के कारणले यस्तो भयो होला? आत्महत्या भएर रहेछ यो। बहिनीलाई केही थाहा छ र?
खोइ दाइ, मैले पनि अहिले भर्खर सुनेको थिएँ, केटा तामाङ, केटी छेत्रीनी भएर बाउआमाले छुट्याउन खोज्दाखेरि उनीहरू नै विष खाएर मरे।
मेरो छोरो पनि खोइ कतै माया जालमा फसेको छ कि? मेरो छोरो पनि यस्तै भयो भने मेरो क्या हो?
आज त यार कलेजको पहिलो दिन यार, एकदम रमाइलो गर्नुपर्छ है साथीहरू।
क्या फन्केर गए त्यो केटीले?
बाउको एक मात्र छोरा भएर सबैले मलाई एकै भन्छ। जसलाई मैले चाहेको छ त्यो मेरै हुनुपर्छ। त्यसैले म तिमीलाई चाहेको छ डार्लिङ।
आजलाई यतिकै। अब पनि फेरि मेरो पछि लागिस् भने नि, यो हातको छाप होइन, तेरो गालामा जुत्तोको डाम बस्नेछ, बुझिस्?
तिम्रो र मेरो माया अमर छ। तिमीप्रति गरेको मायाको डोरी छुटेको छैन, तर मलाई एउटा कुराको डर छ।
के कुराको?
हामी दुवैको मायामा रिस गर्ने धेरै छन्, तर त्यो एके हामीसँग दुश्मनी गर्छ। त्यसैले म झगडा गर्न चाहन्न। एकैसँग दुश्मनी गर्न नपरोस् भनेर तिमीसँग टाढा बसेको। मलाई अन्यथा नसोच, म तिम्रै हो मेन्दो।
पेमा, जो जसले जे जे भने पनि हाम्रो माया छुट्नेवाला छैन। जाऊँ क्लासमा।
हुन्छ, जाउँ। ओइ पेमा, तँलाई म पहिले नै भनिसकेँ, मेन्दोसँग हिँड्न छोड भनेर।
मेन्दो तेरो भनेर निधारमा लेखेछस्?
लेखेको छ, हेर्छस्?
ओइ, हात हाल्ने कोसिस नगर है।
हाल्छु, के गर्छस्?
छोड त्यो पासाङ, झगडा नगर।
साला कुकुरको छोरा भन्दैछस् म, मेरो दिमाग नखा, छोड।
आज बचिस्, तेरो काल पर्खेर बस। सबैले मलाई एके भन्छ, किनकि म बाउको एक मात्र छोरा हो के साथीहरू। अनि के छ हो मेरो साथीहरू? जाऊ लिएर आऊ।
जाऊ केटा हो।
ओइ, पैसा ल्याउ न।
भोलि आएर दिउँला नि, एकैचोटि हिसाब गरिदिउँला। आफूलाई यहाँ कस्तो सिक भइसक्यो।
छ भने अलिअलि छोड न।
साले भोलि आइज भन्दा कस्तो भेजा खराब गर्छ भने। जाऊ।
केटा हो, बच्चा निकाल। केटा हो, फोन लगा त्यसको बाउलाई।
हेलो।
सूर्यनारायण, यदि तेरो बच्चाको माया लाग्छ भने 50 लाख लिएर छोर्तेन गुम्बामा आइज, नत्र तेरो बच्चालाई म जिउँदै खाल्डोमा पुरिदिन्छु। बस फोन। सुनिस् त सूर्यनारायण, यदि तैँले पुलिसलाई खबर गर्ने कोसिस गरिस् भने तेरो सारा सन्तानलाई सिध्याइदिन्छु। तेरो बच्चाको आवाज सुन। सुनिस् त बच्चाको आवाज?
हुन्छ, हुन्छ, म लिएर आउँछु।
ठिक छ, ठिक छ।
सूर्य, मेरो छोरा किडन्याप भएको छ। जसरी भए नि तपाईँले बचाउनु पर्यो।
हुन्छ हजुर।
तपाईँको आशामा छु म।
हुन्छ हजुर। तपाईँको छोरा कहाँनिर छ? कुन ठाउँमा होला?
छोर्तेन गुम्बामा। हस् त, धन्यवाद सूर्यजी। यो गुण म कहिले पनि बिर्सिन सक्दिनँ।
यसलाई गुण नसम्झ, यो त मेरो कर्तव्य हो।
ठिक छ, हस् त सूर्यजी।
हस् त।
पुलिस आयो।
हामीहरूले यिनीहरूलाई किन लखेटिरहेको?
यिनीहरूको चालढाल र नियत हेर्दा नै अपराधी जस्तो देखिन्छ। त्यसैले यस्ताहरूको निर्मूल पार्ने हामी प्रहरीको दायित्व हो। कहाँ जाला मछडी मेरै डढिया।
हेलो।
डिएसपी साहब, म मन्त्री भगत शाह बोल्दैछु। त्यो बलात्कारी घटनाको बारेमा के हुँदैछ?
मन्त्रीज्यू, तपाईँ ढुक्क हुनुहोस्। घटना जसले घटाए तापनि अपराधी हाम्रो निशानाबाट कुनै पनि हालतमा फुत्किनेवाला छैन।
ठिक छ।
हस् त मन्त्रीज्यू, त्यो विषयमा तपाईँ कुनै पनि चिन्ता नलिनुहोस्। अपराधी जो कोही भए पनि कानुनको दायरामा ल्याउनु पर्यो। यो जिम्मेवारी तपाईँको।
Okay sir.
Sai साहब, तपाईँ तुरन्त घटनास्थलमा पुग्नुहोस्।
Okay sir.
तिमीले? थाहा छैन।
हेर साथी हो, आज म जसरी पनि म्हेन्दोलाई प्रपोज गरेर छाड्छु।
छोड्दे पाल्देन, बेकारमा लफडा हुन्छ।
हो नि, कति जबरजस्ती गरेको, ऊ पासाङलाई मन पराउँछ।
तिमीहरू जेसुकै भन, म आज म्हेन्दोलाई प्रपोज गरेर छाड्छु। फेरि उनीहरू नजिकको साथी पनि त हुनसक्छ। म्हेन्दो, तिमीलाई म आज एउटा कुरो भन्नु छ, बसौँ न।
भन न। भइहाल्छ नि। क्लास जाने बेला भयो, छिटो भन्न, के कुरा हो?
खास मैले यो कुरो तिमीलाई पहिल्यैदेखि भन्न खोजिरहेको थिएँ, तर भन्न सकिरहेको थिएन।
छिटो भन्न, भन्न खोजेको के हो?
I love you Mhendo. मैले मेरो संसार तिमीमा देखेको छु।
मिस्टर पाल्देन, तिमीले कुन सपना देखेछौ? म त पेमालाई मन पराउँछु, पेमा मेरो जिन्दगी हो। आइन्दा यस्तो कुरो कहिले नगर तिमीले, बुझिस्?
उफ, मैले के सोचेको थिएँ, आज आएर के भयो? मैले म्हेन्दोलाई आफ्नो दिलभित्र माया र मायाको अठोट महल बनाउने सपना नि टुङ्गे जस्तो। उफ, सेट।
Palden, cool mind, don't worry.
Palden, मैले तिमीलाई अघि नै भनेको होइन?
ठिकै छ, जाउँ।
हेलो, हाई, के छ एभ्रिबडी?
ठिक छ हौ, ठिक छ।
ठिक छ हो, ठिक छ।
के छ त नयाँ नौलो हालखबर? ओहो, पाल्देन आएछ।
ओ पाल्देन, तिमी यता आऊ त।
हाई।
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 भन साथी हो, के छ? किन बोलाएको?
के भो तिमीलाई? अचेल त कलेज आउनै छोड्यौ नि।
खै के भो के भो, आजकल त कलेजै आउनु मन लाग्दैन यार।
साले, तँ एउटा केटीको कारणले कलेज आउन छोडिस् त?
तैँले ठिक भनिस् यार। जुन केटीसँग मायाको सुनौलो संसारमा हराएको थिएँ, त्यही केटीले बिर्सनै नसक्ने चोटहरू दिएपछि यो मन कहाँ खुसी हुन्छ र? त्यसैले सायद अब म कलेज चेन्ज गर्छु होला।
छोड्दे पाल्देन, खुट्टा भएपछि बजारमा हरेक साइजको जुत्ताहरू पाइन्छ।
त्यो त हो यार, तर मलाई त्यही जुत्ता ठिक हुन्थ्यो यार।
ह्या, छोड्दे यार, भोलि कलेजले पिकनिक प्रोग्राम राख्दैछ, हामी सबै जानुपर्छ।
ए हो र? ल अहिले चाहिँ जाउँ क्यान्टिनतिर।
ल ल, जाउँ यार।
ल जाउँ।
ओहो हिमालजी, के छ?
ठिकै छ सूर्यजी।
अचानक यतातिर किन?
सानोतिनो काम थियो, त्यसैले यतातिर आएको।
ल म लागेँ है त।
हस् त सूर्यजी। के छ साई साहब?
सब ठिक छ सर, एकदम ठिक छ सर।
ल त केटा हो, मुभ।
के गर्नु, 3 बोरा पैसा भएको बाँचेको नाति बाउले नदिएर यो गति। तिमीसँग बिहा गर्ने मन त थियो, के गर्नु, तिमी मान्दैनौ।
केटाहरू खोइ त?
Yes sir.
हेर न कति राम्रो ठाउँहरू, यो सुन्दर दृश्यहरू देख्दाखेरि हाम्रो मन कति रमाइलो लाग्छ है। हेर कति रमाइलो हिमाल, हिमालभन्दा तिम्रो दाँत कति चम्किरहेको छ।
जुन दिनदेखि मैले तिमीलाई कलेजमा देखेँ, त्यही दिनदेखि म तिमीलाई मन पराउन थालेको छु।
मैले पनि त्यही सोचेको नि, सुख दुःखको जिन्दगीमा तिमीसँग भेट्नु पाऊ भनेर भगवान्सँग प्रार्थना गरेको थिएँ मैले।
मलाई पनि सोचेको जस्तो नहुँदा साह्रै दुःख लाग्छ।
सधैँ सुख मात्रै भइदिएको भए त दुःख भन्ने शब्द त आउने नै थिएन।
हो नि।
मेन्दो, म तिमीलाई धेरै माया गर्छु।
रिबरी खाला ङाइ दा मेन्दो, रिबरी खाला ङाइ दा मेन्दो, ङालान ग्यालाम च्यासी टिउ। पिन्छम पिन्ना आपिन्छम मेन्दो, पिन्छम पिन्ना आपिन्छम मेन्दो, क्वान पोको लासी ख्रुङ्सी टिउ। क्वान पोको लासी ख्रुङ्सी टिउ।
एला तामाङादा सेम निजी पेमा, एला तामाङादा सेम निजी पेमा, आबा आमा बासी रिबारी खौ। पिन्छम पिन्ना आपिन्छम पेमा, पिन्छम पिन्ना आपिन्छम पेमा, ङा ख्रुङ्सी टिला किनबारी खौ। ओ ङा ख्रुङ्सी टिला किनबारी खौ।
माया मी ङाइ एदन लाबा ति आखम फारेङ तासिनम। ओ माया मी ङाइ एदन लाबा ति आखम फारेङ तासिनम। जोनन तासै जेनन तासै, जोनन तासै जेनन तासै, आभोर्दे एदा आनिङम, आभोर्दे एदा आनिङम। रिबरी खाला ङाइ दा मेन्दो, रिबरी खाला ङाइ दा मेन्दो, ङालान ग्यालाम च्यासी टिउ।
एला तामाङादा सेम निजी पेमा, एला तामाङादा सेम निजी पेमा, आबा आमा बासी रिबारी खौ। खाउले पेमा किनबारी ङादा जन्ती बाजा डोली भासिनम। खाउले पेमा किनबारी ङादा जन्ती बाजा डोली भासिनम। तिलै तासी तामा डिक्सम, तिलै तासी तामा डिक्सम, नानीला एदिन यासिनम, नानीला एदिन यासिनम।
रिबरी खाला ङाइ दा मेन्दो, रिबरी खाला ङाइ दा मेन्दो, ङालान ग्यालाम च्यासी टिउ। पिन्छम पिन्ना आपिन्छम मेन्दो, पिन्छम पिन्ना आपिन्छम मेन्दो, क्वान पोको लासी ख्रुङ्सी टिउ। क्वान पोको लासी ख्रुङ्सी टिउ।
एला तामाङादा सेम निजी पेमा, एला तामाङादा सेम निजी पेमा, आबा आमा बासी रिबारी खौ।
क्वान पोको लासी ख्रुङ्सी टिउ।
पोको लासी ख्रुङ्सी टिउ।
सेट इन्सपेक्टर साहब, हुँदैछ।
कुन क्याम्पस रे? साई साहब, गाडी निकाल्नु, क्याम्पसमा झगडा परेछ रे।
हस् सर, म निकाल्न गइहाल्छु सर।
आहा तुरी कि पहा गाहा तुरी न बा, पुलिस शत्रु बनेर आउँछ। I hate police. केटा हो, पुलिसले हामीलाई बहुतै निगरानी गरेको छ। हाम्रो केसको बारेमा पाइला पाइलामा हामीलाई ठेस लाउने बनाएको छ। कसैले पनि मुख खोल्ने होइन मेरो बारेमा। जसले मेरो बारेमा मुख खोल्छ त्यसको सधैँ मुख बन्द हुन्छ।
पुलिसले हामीलाई पिछा गरिराखेको छ, के गर्ने बोस?
साइको सब अन्डरग्राउन्ड बस्ने।
Okay boss.
All the best. My God.
पहिला जुत्ता चप्पल पड्का, बाटोमा गएर चुइकम पड्का, त्यो पनि भएन भने लाइटर पड्का।
यदि भनेको मानेन भने काना पड्का।
जनमासमा गएर गोली पड्का।
त्यो पनि मानेन भने गोली पड्का।
तँ को होस् रे?
बोसको राइट ह्यान्ड।
दाहिने हात के? मेरो बाउको दाहिने हात हो।
होइन बोस, होइन, तपाईँको हो।
जहाँ जाँदैछौ, जे गर्दैछौ राम्रोसँग गर। के परिहाल्यो फोन गर। ठिक छ।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। के कामले आउनुभएको होला?
सर, पाल्देन चौकीमा परेछ, त्यही भएर लिन आएको।
ए हो र, हजुरको छोरो पो पाल्देन? हजुर साहब, पाल्देनलाई लिएर आऊ त।
पाल्देन भन्ने को हो? तिम्रो बाउले भेट्न आएको छ।
म हो सर।
ल आऊ।
आबा, आमा खै मी?
आमा थेमरमा निबु मुला।
पाल्देन, आइन्दा यस्तो गल्ती कहिल्यै नगर। गल्ती गरेर भने छोड्नेवाला छैन। एसआई साहब, उहाँको बुवा आउनुभएको छ, उहाँलाई छोडिदिनुहोस्।
हस् सर, म पठाइदिन्छु। ल, तपाईँ बुवा होइन, यहाँ साइन गर्नुहोस्। तपाईँको छोरालाई राम्रोसँग सम्झाउनुहोस्। पाल्देन, फेरि फेरि पऱ्यो भने राम्रो हुने छैन।
हस् त हजुर।
पाल्देन, यहाँ सही गरेर जाऊ। आइन्दा यस्तो काम नगर, गल्ती काम गर्नु हुँदैन।
हस् सर, नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
आज हाम्रो खुसीको कुरा हुनेछ, किनभने हाम्रो करोडौँको माल बोर्डर पार हुँदैछ।
बोस, बोस, बोस।
चुप लाग, त्यसलाई बोल्न दे।
बोस, हाम्रो सामान बोर्डर क्रस हुन सकेन।
कसले बाधा पुर्यायो?
इन्सपेक्टर हिमालले।
Himal, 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 wanted by Inspector Himal. त्यसको नामै ननिकाल। कोटे डन हो मेरो नाम। कोटे डनले कि दुई तले घर बनाउँछ कि त सदा सदाको लागि बिदा हुन्छ। त्यसलाई फोन लगा।
बोस, फोन। थाहा पाइस् त कोटे डन।
अब तँ मर्छस् इन्सपेक्टर हिमाल, किनभने कोटे डनको माल समातिस्।
कोटे, कर्तव्य पनि हो, दायित्व पनि हो। तिम्रो र मेरो कुनै दुश्मनी छैन।
यमराजले पनि लामो आयु लेखेको होलास्। हेर्दै जा, अबको 24 घन्टाभित्रमा तेरो मृत्यु पक्का छ। कोटे डन हो मेरो नाम। कोटे डनले कि दुई तले घर बनाउँछ कि त सदा सदाको लागि बिदा हुन्छ।
सर, कोटे डनको फाइल तयार भयो सर। ठिक 10 बजे अदालत पुर्याउनुपर्छ।
हुन्छ।
हे इन्सपेक्टर हिमाल, त्यो फाइल खुरुक्क हाम्रो हातमा दे, नत्र भने हिजो जे भनेको थियो त्यही हुन सक्छ।
यो फाइल तिम्रो होइन, अदालतमा जान्छ। यो फाइल ठिक 10 बजे अदालतमा पेश हुन्छ। तिम्रो धम्कीले डराउनेवाला छैन।
कोटे डन हो मेरो नाम। कोटे डनले कि दुई तले घर बनाउँछ कि त सदा सदाको लागि बिदा हुन्छ। इन्सपेक्टर हिमाल मक्कार, तँलाई त मैले 24 घन्टाको समय दिएको थियो जिउनलाई, तर तँ 12 घन्टामा खलास हुने भइस्।
आँखाहरूले हेर्ने मात्र हो, गर्ने केही पनि होइन। धम्की भनेको मलाई होला, यो वर्दीलाई होइन।
तेरो माया लागेर हामीहरूले कात्रोको पनि व्यवस्था गरेको छौँ।
तेरो मृत्यु पक्का छ।
सच्चा नेपाल प्रहरी हुँ, मर्नु परे देशकै लागि मर्छु।
कोटे डन, अझै तिमीलाई समय दिन्छु, आत्मसमर्पण गर, होइन भने तिमी जीवनभर जेलमा सड्नेछौ।
हाम्रो कोटे डनलाई इन्सपेक्टर हिमालले समात्यो।
नेताजीको फोन रहेछ। हेलो, तर सर। Okay sir.
ओइ कोटे डन, तँलाई इन्सपेक्टर साहबले बोलाउनु भएको छ। ओइ, यहाँ बस।
थाहा पाइस् त इन्सपेक्टर, अब त कति घन्टा, कति मिनट र कति सेकेन्ड बाँकी छ भन्ने कुरा थाहै होलास्। कोटे डन हो मेरो नाम। कोटे डनले कि त दुई तले घर बनाउँछ कि त सदा सदाको लागि बिदा हुन्छ। देखिस् त इन्सपेक्टर, कोटेको पावर तँलाई त थाहै होलास्। अब कति घन्टा, कति मिनेट, कति सेकेन्ड बाँकी छ भनेर। मृत्यु।
के गर्नु सर, हाम्रो देशको नियम कानुन र पावरले गर्दाखेरि हामी जस्तो सच्चा प्रहरीहरूको बदनाम भइरहेको छ सर।
ठिक भन्नुभयो तपाईँले।
राष्ट्र र जनताको सेवा गर्दा गर्दै मैले आफ्नो खुट्टा गुमाउनु परेको छ सर। त्यसैले मलाई दुःख लाग्छ। यो देशको नियम कानुन यस्तै छ।
ओके मन्त्रीज्यू, त्यो त हाम्रो कर्तव्य नै हो नि। नमस्ते मन्त्रीज्यू।
नमस्ते नमस्ते।
म हजुरसँग एउटा सानो काम लिएर आएको थिएँ।
म तपाईसँग भेट्न खोजिरहेको छु। डिएसपी साहेब, तपाईँकै इलाकामा हरेक दिन चोरी चकारी र बलात्कारीको घटना सुन्नु परिराखेको छ। के हेरेर बस्नु भएको छ तपाईँ?
मन्त्रीज्यू, म समय पर्खिरहेको छु, जबकि त्यो समय अपराधीको लागि कालो दिन हुनेछ मन्त्रीज्यू।
अब कालो र सेतो दिन तपाईँ हेरेर बस्नुहोस्। पीडित पक्षले आन्दोलन चर्काएर बसिराखेका छन्। सबै जनता हामीलाई नै थर्काएर बसेको छ। तपाईँ अपराधी पत्ता लगाउनुहोस्। खोइ अपराधी पत्ता लगाएको? तपाईँ दिमाग चलाउनुहोस्, दिमाग। अपराधी पत्ता लगाउनुहोस्।
मन्त्रीज्यू, हाम्रो प्रयास जारी छ।
जारीले पुग्दैन, अपराधी पत्ता लगाउनु पर्यो। अपराधी पत्ता लगाउनुहोस् अनि मात्रै मलाई भेट्न आउनुहोस्।
हुन्छ मन्त्रीज्यू।
एसपी साहब, मन्त्रीज्यूको कुरा अनुसार त हामी प्रहरीहरू कमजोर देखियो। छिटोभन्दा छिटो दोषीलाई पत्ता लगाउन सक्नु पर्यो।
ठिक छ सही साहब।
दिम्री ग्यार म्हिगदे खालै आरे पनि सुनसान तलमा लेखेपा।
तिम्रो जम दोखाजी, तिम्रो जम खालाइन आरे। तिम्रो बिजम दोखाजी, तिम्रो खालाइन आर्बन चु टोली खलान आर्बन सुनसान दिम।
यो सुन्दर दृश्यहरू देख्दाखेरि हाम्रो मन कति रमाइलो लाग्छ है। मेन्दो, म तिमीलाई धेरै माया गर्छु।
पेमा हुँदाखेरि यो कलेज कति रमाइलो लाग्थ्यो। आजभोलि पेमा छैन।
यो कलेज सुनसानै लाग्छ। के गरौँ गरौँ, कता जाउँ कता जाउँ हुन्छ। के गर्ने गर्ने।
मेन्दो, के गर्दै हो? के भो, किन स्याड?
म आज एकदम टेन्सन छु यार, किनकि पेमाले फसाएको छ। अब ऊ यो कलेजबाट रेस्ट्रिक्टेड हुन्छ होला।
हो यार, पेमा साँच्चीकै निर्दोष छ। ट्यालेन्टेड स्टुडेन्टलाई कसैले रिस गरेर षड्यन्त्र रचे जस्तै छ।
म पनि त्यही सोच्दैछु। अब भोलिदेखि कलेज पनि छुट्टी छ। म पनि अब गाउँमा ल्होसार मनाउन जानु छ। अब पेमालाई कसरी भेट्ने होला?
तिमीहरूको साँचो माया छ भने अवश्य भेटिनेछ।
कस्तो निन्द्रा लाग्यो यार, रातभरि ड्युटी थियो, के गर्नु अब सुत्नु पर्यो, सुत्नु पर्यो यार। अब
ए हेलो,
कस्तो नराम्रो सपना देखेँ बेला, तिन बोरा पैसा भएको बाजेको नाति मेरो बाउले नदिएर यो गति, के गर्नु? तिमीसँग बिहा गर्ने मन त थियो।
हेर साथी हो, भोलिबाट हाम्रो कलेज छुट्टी छ। भोलि म गाउँ जानुपर्छ ल्होछार मनाउन। भरे बेलुका मेरो तर्फबाट तिमीहरूलाई पार्टी।
के हो पाल्देन, गाउँ गएर कहिले नफर्किने जस्तो पो कुरा गर्छ बा।
भावीको लेखा के थाहा, आउनु पनि सक्छु नआउनु पनि सक्छु, के थाहा। यो नै हाम्रो अन्तिम भेट हो कि।
के नचाहिँदो कुरा गरेको, जाउँ क्लासमा।
बस न बस। साँच्चै राज, त्यो पासाङ जेलबाट छुटेर?
के थाहा बिचरा, उसलाई पनि फसायो। कति ट्यालेन्ट थियो यार।
हो नि, मलाई त लाग्छ त्यो एकीकै षड्यन्त्र हो।
चुप लाग, अहिले सुन्यो भने बेकारमा लफडामा पर्छ। जाउँ क्लासमा।
जाउँ।
लु जाउँ है त।
ल ल जाउँ।
केटा हो, तिमीहरू कुन अवस्थामा कहाँ छौ, के गर्दैछौ? सेफ त छौ नि होइन साइको टक्क?
एक काम दुई पन्थ। तपाईँ ढुक्क हुनुहोस् बोस, हामी सेफ ठाउँमा छौँ। पुलिसले त के, चन्द्रेको बाउ इन्द्र आए पनि हामीलाई केही गर्न सक्दैन, होइन त केटा हो?
सोह्रै आना ठिक हो।
अर्कोलाई दे।
ओके बोस। ए नक्कली राजेन्द्र, ल बोससँग बोल।
बोस, हामीभन्दा तपाईँ सेफ बस्नु होला।
ठिक छ ठिक छ।
ल जानकी, बोससँग बोल।
नम्बरी भन्ने नाम दोषी ठहरिसकेको छ। अब अन्डरग्राउन्ड हुनुपर्छ बोस। ओ चान्डे, बोससँग।
बोस, अस्तिको भिडियोले हामीलाई केही असर पार्दैन। ल बोससँग बोल।
त्यो पत्रकारले खिचेको फुटेज हाम्रो हातमा परिसकेको छ बोस। त्यो हाम्रो गोप्य कुरा कहिल्यै भाइरल हुँदैन।
गुड।
हामीले सोचेको र हामीले खोजेको नम्बरी यानि कि सिमाला यसै गाउँमा रहेछ बोस।
त्यो सिमाला पनि अलिकति लुकाएर सेफमा ल्याउनु।
एक काम दुई पन्थ, होइन त केटा हो?
सेफ बस्नु केटा हो। साइको टक्क, यताको केही टेन्सन लिने होइन। जुन ठाउँमा गएको छौ त्यो काम पुरा गरेर आउनु साइको टक्क।
ओके बोस। जाउँ न त्यो लोकेसनमा।
लासो। य्हाङला चु तामाङ य्हुलरी पुर्खाहेन्से चलब तसी खबा चलन अनुसार तिनीला ल्होछार गेताङरी धोखसी स्युखबा ज्योज्यो आले नाना आङा जुगु जम्मानदान लासो फ्याफुल्ला। दारेम गेताङ अनुसार व्हाइ गोसी स्याप्बा कार्यक्रम सुरु लजी।
आमा, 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 आमा।
तिले ङ्योइबा?
आमा, चु जन्ती जसै तसै रोकब लो। ङाम पाल्देन छ्याम ब्याह लआखम ङा। आस्याङ कलो भिबम ङाला ज्योज्यो समान हिन्ना। पाल्देन छ्याम ङा खाइमै ब्याह लआखम।
कुटी टिउ, पहिलाहेन्सेन चल्ती रीतिथिति तान्नेन चलब तबा मुला। थेतसी ङन्ना इज्जतला लागिरी हिन्सैनोन एसे बे लनोन तोःला।
आत आमा, पहिला पहिला ह्राङनीसे आघोना आस्याङ आङिला कोला ब्याह लसी दारेम समाजसे भेनन घोजिन्जी।
अर्गु ताम ङादा तिलै था आरे, रेनिन गुनु एला बे लनोन तोःला। पाल्देनदेन छ्याम ब्याह लनी भिसम जन्तीला लस्कर आहिन, मलामीला लस्कर तला, घोजी एसे?
एनी आमा झामे तिल चा गलबल लटिबम?
आबा आमा, एनीगदे तिल लसी ङाला लागिरी? बरु ङानाङ सिला नि। चुदे भिमा ङा मुसी भोज तबा आहिन एनीगदेदा?
सिसम सिउ।
म्हेन्दो, तिमीलाई मैले कहाँ कहाँ खोजेन। यो के गर्न लागेको? यो गर्नुभन्दा अगाडि मलाई एकचोटि सम्झिनु पर्दैन?
तिमीलाई भेट्न म चौकी पुगेको थिएँ, तर तिमी त्यहाँबाट निस्किसकेछौ। त्यसपछि म गाउँ आएँ। गाउँ आउँदा मामुको छोरो पाल्देनसँग जबरजस्ती बिहे गराउन खोजिरहेको थियो।
लासो सम्धी।
लासो सम्धी।
लासो। लासो सम्धी स्या।
लासो आस्याङ, लासो आनी।
य्हाङला तामाङला रीतिरीम पुइसी फ्यानोन लनोन तोःला।
तनोन तला नि आबा, ङाइ पुइसी फ्यालाले नि। खै आस्याङ।
बाकी छेरेङ्गै। पाल्देन, ओ पाल्देन।
खै आनी।
कुन्दरी बाउ।
लासो।
स्युगै आस्याङ। लासो आस्याङ।
लासो।
लासो
लासो। आनी। म्हेन्दो, जजमा सगुन पोङ थान्बा कोन य्हाङला चुनुन हिन्ना माले।
त्यसैले पाल्देनसँग बिहे गर्नुभन्दा आत्महत्या गर्न उचित ठाने।
ओनेमा य्हाङ पढब लबासे ल्हानान ताम आघोनी। चु सगुन पोङ भोर्सी फिर्ता लसी बे रोगब लनोन तोःला पाल्देन लामा। बल्ल मी म्राङ्जी, य्हाङ मी अन्धकाररीन सोसी टिबरी। तारेम पाल्देनदा माफी तोःला पाल्देन लामा।
हिन्ना नि पाल्देन आबा, ह्राङदा ङाइ तिलान भिबा नि।
आया। च्यागो च्यागो चु खेपा खुइला बुद्धि। नाम्साला खाइबा दोसी आस्याङ आङिला झामे ब्याह लइ पाङ्बा। आस्याङ आङिला झामे तेन थ्याम जादेन मोइङ बुरिङ ताम मुला। थुक्क मेफ्रागदे। मिन ङाला झिम्के साइला, थर ङाला भैलोप्चान। मारलाई कान्चाला छिर्ला ङाइ खोले। आया!
ए, हिम्के साइला, ङाइ ताम ल्हानान घोजी। तारेम चु सगुन पोङ भोर्सी फिर्ता लइला।
बल्ल ज्यबा गे लइला जिम कर्णध्वज ज्योज्यो। ङादाम विश्वास आतजी, अझै विश्वास आङाम्जी ङादाम।
कन्फर्म, चु विश्वास ङाला।
लु, थे हिन्सम ज्यबा तजी। ल भ्राइ, य्हाङ नि।
तिल लसे माम खोइ। य्हाङला चामेसे पाङ्गोल ताम आङ्यान्नी का, य्हाङला नान्नी तजी। म्हेन्दो चामे, य्हाङला पाल्देननोन ज्यबा मुला, तिमनामनोन ज्यबा मुला, पढाइ लेखाइनोन ज्यबा मुला। थेते सिएदे थेदेन छ्यामनोन बे लतोःला।
थेजेम हानाङ हिन्सेम एनीलाम चा जम्मान सगुन पोङ चसी बेनुन छिनाप लजिन्जी। चु बे आतनी भिसम ङन्ना नानीला चु समाजगदेसे ताम थाला, ओर्दासी बे लउ झामे।
आमा, समाजला तिला ताम पाङ्से? समाज भिबा सेमी य्हाङनोन स्होबा नि। समाज पाङ्बम य्हाङ याला रिमोट हिन्ना आमा। चचाकी गल्तीसे तसी ओसम चलब तला आमा। थेलासे ङा पाल्देननोन ब्याह लखम आमा। ङाला सेमरी निबा मिन अर्कोन मुला आमा।
एसे पाल्देनदेन ब्याह लजी भिसम एला आबादेन ङाला लास म्राङ्ला, था मुला एसे?
सरी म्हेन्दो। म्हेन्दो, I am sorry. मैले तिमीलाई कलेजमा नराम्रो बिहेभ गरेँ, तर मैले पछि आएर थाहा पाएँ तिमी मेरो बहिनी रहेछ। बाबुआमाको पुरानो संस्कारले गर्दा हाम्रो बिहे गर्न लागेको रहेछ। फुपूको छोरी त आफ्नै बहिनी पर्दो रहेछ, त्यसैले यो त पाप हो। बहिनी, योभन्दा अगाडि गरेको गल्तीको सजाय देऊ बहिनी, देऊ। अब यो दाइ तिम्रो लागि ज्यान दिनु पछि हट्ने छैन।
च्यागो फुलमान, बल्ल कर्णध्वजलाको झा पाल्देनसे ताम घोजिम। क्यारनोन ताम मिलाप लसी खबाला चुरिए ताम ढिक्जी। हिन्ना कि आहिन फुलमान? चु नाम्साला सेबा खाइबा भिबा ङा गिक हिन्ना। खालैनोन आरे। ङाला मिन तिल रो फुलमान? ङाला मिन झिम्के साइला। थर ङाला बाइलोप्चान। मारलाई कान्छाबा, छिर्लामा लेखाले। हिन्ना कि आहिन? आया।